कसै कसैको हातमा यो मस्तिष्क रेखा जीवन रेखासँग नजोडिएर केही दूरी बनाएर यसरी रेखा बनेको हुन्छ। जीवन रेखासँग जोडिएको हुँदैन। यसरी नजोडिएको रेखा भएका व्यक्तिहरू स्वतन्त्र विचारमा चल्ने हुन्छन्, आफ्नो तहले चल्छन्, आफ्नो निर्णय आफै लिने गर्छन्, आफ्नो अलग्गै पहिचान बनाउने कोसिस गर्छन्, अरूको राय सुझाव सल्लाह लिन खासै रुचाउँदैनन्, जे गर्नु छ आफ्नै बुद्धि विवेकले गर्ने गर्छन्, आफ्नो काममा अरूले हस्तक्षेप गरेको पनि रुचाउँदैनन्। यस्ता व्यक्तिहरू जीवनमा सफलता त पाउने गर्छन्, तर आफन्तजन तथा कुटुम्बहरूसँगको सम्बन्ध भने खासै राम्रो हुँदैन। यसरी यो मस्तिष्क रेखा जति जीवन रेखाभन्दा दूरीमा रहेको हुन्छ, त्यति नै व्यक्ति स्वतन्त्रता विचारको हुने गर्छ, अर्थात् आफ्नो जीवनको फैसला आफै गरेर हिँड्ने स्वभावका हुन्छन्। अरूको सल्लाह सुझाव सुने पनि निर्णय भने आफ्नै गरेर हिँड्छन्। अधिकतर व्यक्तिहरूको हातमा भने यो रेखा जीवन रेखासँगै जोडिएको हुन्छ। त्यस्ता व्यक्ति भने संस्कारलाई मान्ने गर्छन्, ठुला बडाको सुझाव अनुसार चल्ने गर्छन्, अर्थात् घरमा मातापिताको सुझाव अनुसार चल्न रुचाउने गर्छन्, मातापिताबाट प्राप्त संस्कारलाई उच्च प्राथमिकता राख्ने गर्छन्, चाहे त्यो कुनै पनि धर्ममा किन नहोस्। यसरी यो मस्तिष्क रेखा जीवन रेखासँग जोडिएको छ भने।